गैँडाकोट नगरपालिकाको 11औं नगरसभा शुक्रबार सम्पन्न भएको छ। नगरसभाले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 2 करोड 31 लाख 2 हजार रुपियाँको आयव्यय विवरण पारित गरेको छ। नगर उपप्रमुख शान्ति कोइरालाले नगरसभामा बजेट प्रस्तुत गर्नुभएको थियो। चालु खर्चतर्फ 58 करोड 52 लाख र पुँजीगत खर्चतर्फ 43 करोड 79 लाख 2 हजार रुपियाँ विनियोजन गरिएको उपप्रमुख शान्ति कोइरालाले जानकारी दिनुभयो।
आगामी आर्थिक वर्ष 79/80 का लागि यस नगरपालिकाबाट माथि उल्लेखित विभिन्न कार्यक्रमहरूमा खर्च गर्न चालु तर्फ रु 58 करोड 52 लाख अर्थात् 57.2% र पुँजीगत तर्फ रु 43 करोड 79 लाख 2 हजार अर्थात् 42.80% गरी कुल बजेट रु 1 अर्ब 2 करोड 31 लाख 2 हजार विनियोजन गरेको छु।
आगामी आर्थिक वर्ष 2079/80 का लागि विनियोजित बजेटमा कृषि, स्वास्थ्य र पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखिएको छ। बजेटमा आयतर्फ आन्तरिक राजस्व 11 करोड 34 लाख रुपियाँ मात्र रहेको छ। अन्य आयमा विभिन्न अनुदान रकम रहेका छन्। नगरसभाबाट पारित बजेटमा खर्चतर्फ विभिन्न 11 शीर्षकमा बजेट विनियोजन गरिएको छ। कार्यालय प्रशासनिक खर्च 16 करोड 34 लाख र वडागत विभाजन 13 करोड 55 लाख रुपियाँ रहेको छ। वडागत विभाजनमा 3वटा वडालाई प्रति वडा 85 लाख, 10वटा वडाको लागि प्रति वडा 75 लाख र 5वटा वडालाई प्रति वडा 70 लाख रुपियाँका दरले रकम विनियोजन गरिएको छ। बजेट पारित गर्नु पूर्व कार्यपालिका सदस्यहरूले छलफलमा भाग लिएका थिए। उनीहरूका जिज्ञासालाई सम्बोधन गर्दै नगरपालिका प्रमुख मदन भक्त अधिकारीले गैँडाकोटमा धान र मकै पकेट क्षेत्र रहेको हुँदा धान र मकैको उत्पादन वृद्धिका लागि काम गरिने बताउनुभयो।
दलित जनजातिलाई छुट्टा छुट्टै वर्गमा बजेट कार्यान्वयनको क्रममा ध्यान दिइनेछ। फोहोर व्यवस्थापनलाई थप सुदृढ र व्यवस्थित गर्न लागिनेछ। विपन्न दलित वर्गको उत्थानको लागि नगरबाट उचित सम्बोधन हुनेछ। बर्सातको भल बाढीबाट नागरिकहरूलाई सुरक्षित गर्न आवश्यक व्यवस्था गरिनेछ। नागरिकको सुरक्षाको लागि स्थानीय प्रशासनसँगको समन्वय गरी व्यवस्था गरिनेछ। दमकलको लागि नगरले नीतिगत व्यवस्था गरिराखिएको छ। मानव वन्यजन्तु सम्बन्ध व्यवस्थापनमा क्रमशः आवश्यक व्यवस्था गरिनेछ। सिँचाइ पूर्वाधारको लागि रकम विनियोजित भएको छ। अत्यावश्यक स्थानमा सिँचाइ र पूर्वाधार निर्माण गरिनेछ। धान पकेट क्षेत्र र मकै पकेट क्षेत्रमा धान र मकै उत्पादन प्रवर्धन गर्न आवश्यक कार्य गरिनेछ र घर बहाल कर घर धनीले नै तिर्ने सोको कार्यान्वयनमा नगरले आवश्यक ध्यान दिनेछ। वातावरण प्रदूषण नियन्त्रणको लागि नगरले आवश्यक काम गर्नेछ। यहाँ सुकुम्बासी समस्या उठाउनु भएको थियो। मलाई जहाँलाई सुकुम्बासी समस्या हामी समाधान गर्नतर्फ हामी अग्रसर छौँ। त्यसमा मलाई जहाँसम्म लाग्छ सुकुम्बासीहरू बसेको जग्गामा सुकुम्बासीले मलाई जहाँ लाग्छ उठेर जानुपर्ने छैन भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
नगर प्रमुख अधिकारीले गैँडाकोट वडा नम्बर 2, 5 र 6 का बासिन्दाका लागि समस्या बनेको भ्रिकुटी कागज कारखानाको उचित व्यवस्थापनका लागि सङ्घीय र प्रदेश सरकारमा लेखेर पठाइने जानकारी दिनुभयो।
गैँडाकोट नगरपालिकामा नगर प्रक्रिया प्रतिष्ठान स्थापना गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने नीतिगत व्यवस्था गरिनेछ। गैँडाकोट नगरपालिका वडा नम्बर 2, 5, 6 मा हाल बन्द अवस्थामा रहेको जीर्ण अवस्थित भृकुटी कागज कारखानाको कारणबाट सो क्षेत्रमा वातावरण प्रदूषण हुनुको साथै स्थानीय बस्तीमा विभिन्न कारणबाट जोखिम सिर्जना भएकोले सो कारखानाको उचित व्यवस्थाको लागि सङ्घीय प्रदेश सरकारमा लेखी पठाइनेछ र भन्ने गैँडाकोटको इलाका प्रहरी कार्यालयबाट जग्गा व्यवस्थापनको लागि अनुरोध आएकोमा सोको उचित व्यवस्था गरिनेछ। न्यायिक समितिबाट पेश भए बमोजिम 61 जना पुरै मेलमिलापकर्तालाई सूचीकृत गर्ने र मेलमिलापकर्ता नपुग वा बढी भएका वडामा थपघट गर्न न्यायिक समितिले गर्न सक्ने व्यवस्था मिलाइनेछ।
नगरसभाबाट पारित विनियोजन विधेयकमा विनियोजित रकम कुनैमा बचत हुने र कुनैमा अपुग हुने भएमा बचत हुने शीर्षकबाट अपुग हुने शीर्षकमा रकम सार्न सकिने समेत उल्लेख छ।